तपाईँले फर्स्ट टाइम काटेको होला है?
होइन, यस्तो चाहिँ काट्थेँ, यो खालको चाहिँ प्रायः काट्दिनँ क्या।
मजा आउँछ नि त। साह्रो हुँदैन। फेरि यस्तो कच्चा हुनुपर्छ होइन?
के को पैसा? भारी पुग्यो। मेरो पनि पुग्न लाग्यो जस्तो छ। फाइनली भारी पुगेको जस्तो अनुभव भइरहेछ। उहाँ भाइले चाहिँ भारी पुगिसक्नु भएको छ। उहाँको भनाइ सुन्नु होला। अब म भारी हाल्न गइरहेको छु। मेरो गरेको थिइनँ। फाइनली गाइस, घाँसको भारी पुरा भएको छ। घाँसको भारी देख्न सक्नुहुन्छ। हेलो पिन सर, केही भन्न चाहनुहुन्छ?
म केही भन्न चाहन्न।
साकेला हिल्स लाइफमा।
बिरुवा रोप्यो, अब पछि यसले कति हजार कमाउँछ।
उहाँ चाहिँ घाँसको भारी पुगिसकेको छ भने यता पनि मेरो पनि घाँसको भारी पुगिसकेको छ। अब हामी घर जान लागिरहेका छौँ। म चाहिँ अहिले कोदो, बिहानीको काम सकेर कोदो रोप्न गइरहेको छु। दिउँसो ढुस्से लागेर, भुइँ कुहिरो लागेर वल्लो घरदेखि पल्लो घरसम्म पनि नचिनिने भएको छ। हेर्न सक्नुहुन्छ। ढुस्से भुइँ कुहिरो एकदम धेरै मात्रामा लागिरहेको छ।
पानी पर्न लाग्ने सम्भावना धेरै रहेको छ है आजको दिन साथीहरू। कन्टार भएको छ वल्लोको। नजिक नजिकैको पनि मान्छेहरू चिन्न गाह्रो हुने गर्दछ यस्तो अवस्थामा। त्यही पनि हामी कोदो रोप्न गइरहेका छौँ आजको दिन। कोदो रोप्ने ठाउँ नजिकै नजिकै म पुग्न लागेको छु। दिल दाइ, ओ दिल दाइ। हामी खेल्ने चाहिँ भलिबल खेल्ने ठाउँ चाहिँ यो हो। हेर्नुहोस्, सानो छ। हामीले कोदो चाहिँ उहाँकै रोप्न लागेको। दिल दाजु एकचोटि यता हेरिदिनु त। फाइनल्ली हामी कोदो रोप्ने ठाउँ नजिकै आइपुगेका छौँ। यस्तो जाडो मौसम छ र पनि हामी डिउ खान चाहिँ तयार नै रहन्छौँ है सधैँभरि। फाइनल्ली साथीहरू, हामी कोदो रोप्ने ठाउँ नजिक आइपुग्यो। कोदो रोप्ने जनताहरू चाहिँ आइसक्नु भएछ। म चाहिँ खन्ने व्यक्ति हो। कतिजना हुनुहुन्छ कोदो रोप्ने? हुन्छ। कसको काकी अँधिया खन्नु हुने?
आज असार 15 गतेको दिन, दही चिउरा खाने दिन। मुसलधारे पानीले स्वागत गरेको छ।